नमस्कार, कार्यक्रम समकोणमा स्वागत छ। म निर्मला शर्मा। भर्खरै जारी भएको नयाँ संविधानमा महिलालाई समानुपातिक समावेशी सिद्धान्तका आधारमा राज्यका हरेक निकायमा समान सहभागी हुने हकको व्यवस्था गरिएको छ। तर मुलुकका ठूला राजनीतिक दल र तिनका जनवर्गीय सङ्गठनमा अहिले पनि महिलाको सहभागिता एकदमै न्यून छ। आजको कार्यक्रममा हामी राजनीतिमा युवा महिला सङ्घर्ष र सम्भावना यसै विषयमा छलफल गर्छौँ। छलफल गर्नका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ अनेरासोबीका महासचिव नवीना लामा, समाजशास्त्री राम गुरुङ
हजुर नमस्ते,
हजुर नमस्कार,
र नेविसङ्घका पूर्व केन्द्रीय सदस्य उर्मिला थपलिया। यहाँहरू तिनैजनालाई म स्वागत गर्छु कार्यक्रममा।
धन्यवाद।
धन्यवाद।
यसैगरी आजको यस कार्यक्रममा युवा राजनीतिक कर्मी महिला हुनुहुन्छ र अन्य सरोकारवाला व्यक्तित्वहरू, यहाँहरू सबैलाई म स्वागत गर्छु कार्यक्रममा। स्वागत छ। एकैछिन यो छलफल सुरु गर्नु अगाडि राजनीतिमा लागेका महिलाहरूले के साँच्चीकै अवसर पाएका छन् त? हेरौँ एक रिपोर्ट।
पारिवारिक र सामाजिक अवरोधलाई चुनौती दिँदै राजनीतिमा आएका महिलाहरूले पार्टी र संगठनभित्रै थप चुनौतीको सामना गर्नुपर्छ। क्षमता र योग्यता भए पनि महिलाले कम अवसर पाउने गरेका छन्। दलभित्रको नेतृत्व र लाभको पदमा पुरुषकै बोलवाला छ, तर पनि पहिलेको तुलनामा सम्भावना भने बढेको छ। नेकपा एमालेका उपाध्यक्ष अष्टलक्ष्मी शाक्य पहिलेको तुलनामा सहभागिता र योगदानको हिसाबले नेपाली राजनीतिमा महिलाहरूले ठूलै फड्को मारेको बताउँछिन्। तर व्यवस्था परिवर्तन भए पनि सोचाइमा परिवर्तन आउन नसक्दा महिलाहरूले अवसर कम पाएको उनको भनाइ छ। अझै पनि महिलाका विषय राष्ट्रिय मुद्दा बन्न नसकेको उनले बताइन्। क्षमता पहिचानका लागि पनि अवसर दिनुपर्ने उनको सुझाव छ।
अवसर नदिने टिप्पणी गरिहाल्ने, होइन, सक्नुहुन्न भनिदिइहाल्ने, होइन, क्षमता छैन भनिदिइहाल्ने, यो खालको स्थिति छ। यो चाहिँ गर्नु हुँदैन भन्ने मलाई लाग्छ। त्यसैले अवसरको अत्यन्तै खाँचो छ महिलाहरूलाई। समान ढङ्गले अगाडि बढ्नको लागि आफ्नो क्षमता चाहिँ देखाउनको लागि पनि, होइन, म सक्छु भनेर महिलाहरू पनि अगाडि बढ्नुपर्छ भन्छु म। तर क्षमता देखाउनको लागि पनि अवसरको खाँचो छ। जिम्मेवारी तहमा चाहिँ महिलाहरूलाई लानैपर्छ।
पार्टी र मन्त्री परिषदमा 33% महिलाको प्रतिनिधित्व नगराइएको भन्दै मन्त्री बन्न अस्वीकार गरेकी थिइन् माओवादी नेता जयपुरी घरतीले। पार्टीभित्र पनि महिलाको नेतृत्व स्वीकार नगर्ने पुरुषवादी चिन्तन हावी रहेको उनले बताइन्।
महिलाहरूलाई सहज ढङ्गले नेतृत्व नस्वीकार्ने चुनौती नै प्रमुख छ। सिनियर महिलाहरू चाहिँ पछाडि पर्नुपर्ने, जे जुनियर पदमा बस्नुपर्ने, जुनियर पुरुषहरू चाहिँ सिनियर पदमा बस्नुपर्ने, यो खालको कन्डिसनमा छ अहिले पनि।
कंग्रेस केन्द्रीय सदस्य अम्बिका बस्नेत पनि पहिलेको तुलनामा अहिले महिलाहरूले अवसर पाएको बताउँछिन्। 33% को बाध्यकारी व्यवस्थाका कारण पनि त्यो सम्भव भएको उनको धारणा छ। अवसर पाएर नेतृत्व तहमा पुगेका महिलाहरूले अवसरबाट वञ्चितलाई अगाडि ल्याउन विशेष ध्यान दिनुपर्ने उनको सुझाव छ।
हामीले पाएको अवसरलाई राम्रोसँग काम गर्न सक्यौँ र हामीभन्दा पछाडिको महिलाहरूलाई पनि हामीले अगाडि ल्याउन सक्यौँ। हाम्रो उद्देश्य भनेको जो पछाडि परेका छन् तिनीहरूलाई अगाडि ल्याउने हाम्रो उद्देश्य हो र उनीहरूलाई अगाडि ल्याउन सक्नु हाम्रो चुनौती हो, किनभने आफू मात्रै कुनै ठाउँमा पुगेर हुँदैन।
शिक्षामा कम पहुँच, सम्पत्तिमा अधिकार नहुनु, बोझिलो पारिवारिक जिम्मेवारी लगायतका कारणले महिलाहरू राजनीतिमा पछाडि परेका छन्। त्यसैले जबसम्म पुरुषसँग प्रतिस्पर्धा गर्न सक्ने हुँदैनन् तबसम्म विशेष अवसर दिनुपर्नेमा महिला नेताहरूको जोड छ।
नवीनाजी, हामीले रिपोर्टमा पनि हेरेका छौँ, तपाईँ आफू पनि लामो समय राजनीति गर्नुभएको छ, यहाँले कति सङ्घर्ष गर्नुभयो?
हजुर, कुनै पनि ठाउँमा हामी सङ्घर्ष र मेहनत बिना कुनै ठाउँमा पुग्नको लागि सम्भव नै छैन। अरू क्षेत्रमा भन्दा राजनीतिमा महिलाहरूलाई माथि उठ्नको लागि सहभागिताको निम्ति असाध्यै दुःख कष्ट पीडाहरू छन्। त्यसको जहाँ कि त्यसको कथा र व्यथा जसरी हामीले पुगेको मात्र देखिन्छन्, त्यो भित्रको पीडा फरक छन्। त्यसो भए हुनाले स्वाभाविक ढङ्गले अनेरास्ववियुको यो तहसम्म आइपुग्दाखेरि धेरै खालको चाहिँ कस्टडी, धेरै खालको सङ्घर्ष, धेरै खालको समाजका कुसंस्कार कुरीति, वर्षौँदेखि हजारौँदेखि जुन खालको विभेदपूर्ण समाजको रिफ्लेक्सन चाहिँ हामीले काम गर्दा पाउँछौँ। मैले आफूले पाएको अनुभवमा चाहिँ आफूले जुन खालको तह तहमा समाजमा महिलाहरूले चाहिँ गर्न सक्दैनन्, महिलाहरूले बोल्न सक्दैनन्, महिलाहरूले यो ठाउँसम्म आइपुग्दाखेरि जुन खालको कष्ट छ त्यो त्यो हिजोको दिनको चाहिँ महिलाहरू जुन ठाउँमा आइपुगेको छ आज राजनीतिमा, अरू विभिन्न सेक्टरमा, उहाँहरूले झन् हामीले भन्दा धेरै खालको कठिनाइहरू, धेरै खालको सङ्घर्षहरू आएको पनि छ।
यहाँ कति समयदेखि विद्यार्थी राजनीतिमा सक्रिय हुनुहुन्छ?
म चाहिँ स्कुल पढ्दादेखि नै जनजनै त्यस्तै 12-15 वर्षदेखि मैले चाहिँ राजनीतिमा एकदम सक्रिय र मैले जिम्मेवारी लिइसकेको अवस्था हो।
राजनीतिमा सक्रिय हुनुहुन्छ। अनि राजनीतिमा लाग्दा के पाएँ के गुमाएँ जस्तो लाग्छ यहाँलाई?
राजनीतिमा लाग्दा चाहिँ हामीले के पाएँ भने नाफाको निम्ति राजनीति गरेको जस्तो मलाई लाग्दैन, किनभने समाजमा आफ्नो सहभागिता र स्वतन्त्र र न्यायको पक्षमा नै हो जस्तो भनेर लागेको हो। त्यसो भएको हुनाले मैले पाउनको लागि भन्दा पनि समाजमा के दिनको लागि र हामीले चाहिँ के गर्नको लागि भन्ने नै हो। त्यसकारण मैले आफ्नो जिन्दगीको एउटा उर्वर शक्ति जो जवानी छ, यो चाहिँ मैले आफ्नो प्राइभेट लाइफलाई भन्दा आफ्नो सामाजिक र त्यसको समाज परिवर्तन र राष्ट्रियता यो सबै कुराको लागि चाहिँ मैले एकदमै त्याग गरेको जस्तो मलाई लाग्छ। त्यसरी पाउन त आज मैले जो सम्बन्ध पाएँ, ती साथीभाइ यस खालको सोसाइटीमा के के गर्न पाएँ, आफूले त्यसको के क्याम्पेनिङ अभियन्ता बन्न पाएँ, त्यसमा के कुराहरू पोजिटिभ छन्।
उर्मिलाजी, यहाँ पनि लामो समय विद्यार्थी राजनीतिमा सक्रिय हुनुभयो, तर अहिले त्यति धेरै यहाँ मूलधारको राजनीतिमा देखिनुहुन्न।
स्वाभाविक हो तपाईँले भन्नुभएको। करिब एक वर्षदेखि म चाहिँ आफ्नो बच्चा सन्तान हुर्काउने जिम्मेवारी पाएको छु। राजनैतिक जिम्मेवारी एक ठाउँमा छँदैछ, त्यसलाई चाहिँ आफ्नो सन्तानलाई हुर्काइसकेपछि पनि पूर्णता दिन सकिन्छ भनेर म पहिलो आफ्नो दायित्व, म आमा भएको कारणले गर्दाखेरि म आमाको दायित्व निभाउन लागिरहेको छु।
यहाँ कति वर्ष विद्यार्थी राजनीतिमा सक्रिय हुनुभयो?
मैले करिब 6 कक्षादेखि म निरन्तर यही राजनीतिमा लागिरहेको छु। भन्नुपर्दा झन्डै 17 वर्ष म यही राजनीतिमा आफ्नो जीवन यापन गरिरहेको हो।
त्यसै कारण यहाँले विवाह पनि ढिलो गर्नुभयो।
हजुर, बिहे गर्ने सोचै थिएन, अब सोच नहुँदा नहुँदै अब पछि अन्त्यमा बिहे भयो।
राजनीति गर्दाखेरि यहाँले कस्तो कस्तो चुनौती भोग्नुभयो?
चुनौती त समाजमा धेरै नै छन्। महिलालाई झनै यो समाजमा धेरै अप्ठ्याराहरू छन्। जुन म अहिले पनि भने, म आमा बनेपछि मैले धेरै कामहरू गर्न सकिनँ। कारण भनेको म आफ्नो एउटा दायित्वभित्र म बस्नु पर्यो। त्यो पनि एक किसिमको चुनौती नै हो महिलाको लागि। भूकम्प गएको बेलामा 12 गते म ठ्याक्कै 12 दिनको सुत्केरी थिएँ। त्यो बेलामा म गाउँ जतिखेर मेरो आवश्यकता थियो गाउँमा, म गाउँ छिर्न सकिनँ। र अहिले पछिल्लो पटक अब हाम्रो नेपाली कङ्ग्रेसको महाधिवेशनको तयारी हुँदैछ। अहिले गाउँमा मलाई प्रश्न के गर्छन् भने भूकम्प गएको बेलामा किन आइनस् भनेर प्रश्न गर्छन्। हरेक कुरामा प्रश्न तेर्स्याइने एउटा समाज हो हाम्रो। जस्तो महिलालाई सामान्य रूपमा भन्नै पर्दाखेरि महिला तीनवटा सत्तासँग प्रतिस्पर्धा गर्नुपर्छ एउटा महिलाले। एउटा पारिवारिक सत्ता, जुन घरभित्रबाट बाहिर निस्किनका लागि उसले घरभित्र कति कुराले रिजाएर बाहिर निस्किन्छ, बल्ल बल्ल बाहिर निस्किसकेपछि अर्को फेरि सामाजिक सत्ता छ, जुन सामाजिक सत्ताले कस्तो गर्छ भने छोरी राजनीतिमा हिँडेको, अलि ढिला घर आएको हाम्रो यो समाजले देख्न सक्दैन। अर्को कुरा राज्य सत्ता छ, जहाँ यो दुईवटा संरचनालाई तोडेर अर्को राज्य सत्तासँग प्रतिस्पर्धा गर्नको लागि झनै मुस्किल छ महिलाहरूलाई। एउटा शारीरिक कमजोरीका कारण देखाइदिन्छन्, अरू क्षमतावान हुँदा हुँदै पनि कसैको पुच्छार बनेर राजनीतिमा त्यो नेतृत्व लिनलाई जानुपर्ने अवस्थाहरू सिर्जना हुन्छन्। त्यस कारणले गर्दाखेरि महिला स्वयं एउटा परिचय हुँदाहुँदै, महिला स्वयं एउटा शक्ति हुँदाहुँदै पनि उसको आफ्नो शक्ति क्षमता सबै कुरालाई चाहिँ महिला भएकै कारणले गर्दाखेरि उसलाई कमजोर बनाइदिन्छन्। यो महिलाले गर्न सक्दैन, यसले भ्याउँदैन, उसको दायित्व घरतिर पनि छ, अरू अरू ठाउँमा छ भनेर जुन एउटा यो पनि एक किसिमको चुनौती नै हो। हामी यो सबै चुनौतीहरू झेल्दै अहिलेसम्म यो स्थानमा आइपुगेका छौँ।
हजुर, नबिनाजी र यहाँ करिब एकै पटक जस्तो केन्द्रीय सदस्य हुनुभयो।
हजुर,
यहाँ चाहिँ नेविसङ्घको केन्द्रीय सदस्य हुनुभयो, उहाँ चाहिँ अखिलको, उहाँ अहिले महासचिव हुनुहुन्छ, तर यहाँ चाहिँ अहिलेसम्म केन्द्रीय सदस्यमै हुनुहुन्छ। नेतृत्व किन ठप्प भयो?
हाम्रो सङ्गठनमा महाधिवेशन भएन। महाधिवेशन नभएको कारणले गर्दा नेतृत्व जाम भयो, हामीले केही गर्न नै पाएनौँ। त्यो कुरामा एक किसिमको
यहाँ केन्द्रीय सदस्य भएपछि महाधिवेशन नै भएको छैन, 10 वर्ष भयो।
भएको छैन, 10 वर्ष ठ्याक्कै भयो महाधिवेशन भएको छैन।
महाधिवेशन भएको भए सम्भवतः अहिले नवीनाजी अध्यक्ष उम्मेदवार भनेर बस्नु भएको छ। म नवीनाजीसँगै म पनि अध्यक्ष उम्मेदवार हो भनेर म आफूलाई प्रस्तुत गर्न पाउँथेँ। त्यो अवसरबाट वञ्चित भएका छौँ।
यदि निर्वाचन भयो भने यहाँले त्यो दाबी गर्नुहुन्छ गर्नु?
मैले खास योभन्दा अगाडि म महामन्त्रीको लागि बलियो दावेदार थिएँ। मैले देशभरि घुमेको छु, करिब मैले 9-10 जिल्ला बाहेक सम्पूर्ण जिल्लाहरू घुमेको छु। मैले यही राजनीतिकै लागि म आफ्नो महामन्त्रीको बलियो दाबी गर्दै दौडेको हुँ। अब महाधिवेशन अब अलिकति ढिला भयो भने म अध्यक्षको दाबी पक्का गर्छु।
हजुर रामजी, राजनीतिमा लागेका महिलाहरूको चाहिँ नेतृत्व विकास हुन नसक्नुको सामाजिक कारणहरू के के हुन्?
पहिलो कुरा त त्यो राजनीति र घर भनेको कुरा छुट्टा छुट्टै भन्ने भएको छ, त्यो गलत हो भन्छु। किनभने जब घरमै राजनीति सत्ता महिलाहरूमा छैन भने त्यो राज्यको भित्रको एउटा राजनीतिक दलमा महिलाको नेतृत्व खोज्ने कुरा धेरै गाह्रो कुरा हो। यसको मतलब किन भने घरमा नै पहिला कुरा राजनीतिक अभ्यास हुनु पर्यो। र जस्तो तपाईँको यो हाम्रो नवीनाजी र उर्मिलाजीको कुरा सुनिसके पछाडि समाजशास्त्रीय चस्माबाट हेरेर भन्नुपर्दा चाहिँ के हो भने घर परिवारमा महिलाहरूले राजनीतिक स्वतन्त्रता छैन। स्वतन्त्रता भनेको बोल्ने कुरा होइन, स्वतन्त्रता भनेको निर्णय गर्न पाउने कुरा हो, स्वतन्त्रता भनेको स्रोत परिचालन गर्ने कुरामा योजना बनाउन पाउने कुरा हो। भनेपछि घरमै छैन भने राजनीति पार्टीमा कल्पना गर्ने कुराहरू त्यो एउटा सैद्धान्तिक कुराहरू ज्यादा र व्यवहारिक कुरा चाहिँ अलिक कम हो होला।
यो पितृसत्तात्मक सोच र परम्परागत हिन्दू मान्यताले पनि प्रभाव पारेको हो महिलालाई राजनीतिमा नेतृत्व विकास गर्नका लागि।
धार्मिक कुरा वा राजनीतिक कुरा छुट्याउन सक्ने कुरा चाहिँ होइन। भन्नलाई चाहिँ अब धर्म छुट्यो, राजनीति छुट्यो, समाज छुट्यो भन्छ। यो सबै समाजको उत्पादन भएको कारणले गर्दाखेरिमा राजनीति चाहिँ अलग, धर्म अलग कुरा होइन। हाम्रो हिन्दू फिलोसफीमा चाहिँ के छ भने जस्तो एर्जा भोगेलले एउटा अध्ययन गर्नुभएको छ समाजशास्त्री, उहाँको अध्ययनले के देखायो भने हाम्रो हिन्दू फिलोसफी खास गरी हिन्दू धार्मिक संरचनाबाट जसरी राजनीति चलेको छ त्यो राजनीतिक संरचनाले फेरि पनि पुरुषलाई माथि राखिदिएको चाहिँ हो। त्यो पुरुषलाई माथि राखिदिन पछाडिको कारण धर्म आफैमा गलत चाहिँ होइन, तर धर्मलाई हामीले जसरी व्याख्या गरौँ वा त्यसलाई व्यवहारिक जीवनमा जोड्ने हिसाबमा जसरी त्यसलाई हामीले व्यवहारिक जीवनमा लागू गर्न खोज्यौँ त्यो गर्दाखेरिमा फेरि पनि त्यसको व्याख्याकर्ता चाहिँ के भएर आइदियो त पुरुषहरू नै भएर आइदियो। जो हिन्दू धर्म अनुसारको राजनीतिक संरचना व्याख्या गर्ने पुरुषहरू हो उहाँहरू पनि फेरि कहाँबाट आइदिनु भयो त भन्दा त्यो स्रोतमाथि जबरजस्त पहुँच भएका होइन धनाढ्य खानदानी टाइपका मान्छेहरू आइदिनु भयो, जसले गर्दा महिलाका भूमिकाहरूलाई चाहिँ जहिले पनि उहाँहरूको मुखबाट मात्रै निर्धारण भयो, जसले गर्दा महिलाले चाहिँ खोज्नुपर्ने कुरा पुरुषले चाहिँ दिनुपर्ने कुरा जस्तो हुँदाखेरिमा के भने त्यो हिन्दू धार्मिक दर्शनलाई कहिलेकाहीँ दोष दिइन्छ। हिन्दू धार्मिक दर्शन आफैमा गलत वा बौद्ध धर्म बौद्ध धार्मिक दर्शन चाहिँ उचित उत्तम भन्ने होइन, यसलाई व्याख्या गर्ने व्याख्याताहरू कस्ता छन् भन्ने कुराले चाहिँ महिलाहरूको राजनीतिक भूमिका निर्धारण हुने कुरा हो।
म एकैछिन ध्यान राख्छु, यहाँ राजनीतिकर्मी महिलाहरू पनि हुनुहुन्छ, यहाँहरूको सङ्घर्ष सुनौ एकैछिन।
मेरो नाम कमला गौतम, अन्य राष्ट्रव्यू टियु राष्ट्र कमिटी सहसचिव छु। र मैले राजनीति भन्नुपर्दाखेरि विद्यार्थी राजनीति आजको दिनसम्म अमला गर्ने हो भने 9 पुरा पुगेर 10 वर्ष लागिसकेछ। मेरो कार्यरत भक्तपुर जिल्ला हो र जिल्लामा काम गरिरहँदाखेरि मैले चाहिँ 2-3 कार्यकाल भक्तपुर क्याम्पस कोषाध्यक्ष भएर बिताएँ। त्यसपछि जिल्लाको कुरा गर्ने हो भने 2 कार्यकाल मैले चाहिँ महिला विभाग चलाएँ होइन। त्यसपछि केन्द्रमा पनि आउने बेलामा पनि प्रतिनिधि आउने बेलामा साह्रै गाह्रो पर्यो। त्यो पनि एउटा हाम्रो चाहिँ एकदम सङ्घर्ष गरेर 21औँ महाधिवेशनमा प्रतिनिधि आउँदाखेरि अति चाहिँ गाह्रो परेको थियो हामीलाई। यही कारणले परिवारवाद, कोहीको चाहिँ बाउआमा अथवा आफन्त चाहिँ पार्टीको चाहिँ केन्द्रीय लेभलमा हुने अनि आफ्ना छोराछोरीलाई चाहिँ ठाउँमा पुर्याउने, टपक्क टिप्ने ठाउँमा राख्ने भन्ने जस्ता धेरै कुराहरू हुँदो रहेछन्।
हस्,
म विष्णु महत, म अखिल क्रान्तिकारीको केन्द्रीय सदस्य। जसरी एउटा चाहिँ महिला राजनीतिमा क्रियाशील हुन्छ, तुलनात्मक हिसाबले थुप्रै चुनौतीहरू, थुप्रै चाहिँ आरोह अवरोहहरू महिलाहरूले झेल्नुपर्ने हुन्छ।
तपाईँ आफूले चाहिँ कस्तो आरोह अवरोह पार गर्दै आउनुभयो, यहाँको कुरा सुनौँ न।
म पनि सानैदेखि विद्यार्थीमै जोडिँदै अहिले चाहिँ अब केन्द्रसम्म आएको छु होइन। कस्तो हुन्छ भने मुख्य नेतृत्वमा हामी चाहिँ क्षमताको हिसाबले हामी जाँदै गर्दा पनि ट्रस्ट नगर्ने, इभन सङ्गठनले पनि भनौँ या तल पनि चाहिँ जसरी एउटा महिला मुख्य नेतृत्वमा पुगिसकेपछि त त्यहाँनिर पुरुषहरू पनि त आफ्नो अन्डरमा हुने हुन्छ, विभिन्न निकायहरूमा हुने हुन्छ। भनेपछि उहाँहरूलाई भित्रैबाट चाहिँ भनौँ पुरुषले नै ह्युमिलेट गरिदिने, के महिलाको पनि पछि लाएर हिँड्या भन्ने जस्ता विभिन्न चाहिँ समस्याहरू हामीले पनि भोगेका छौँ। र मलाई लाग्छ बिफोर म्यारेज हामीलाई एकदम प्रयोग गरिन्छ, विभिन्न चाहिँ मोर्चाहरूमा हरेक ठाउँमा चाहिँ हामीलाई चाहिँ झन्डा बोकेर हिँड्न लगाइन्छ होइन, प्रयोग गरिन्छ। तर आफ्टर म्यारेज जब हाम्रो सन्तान हुन्छ त्यसपछि विद्यार्थीबाटै उहाँलाई कटआउट गरेर प्यासिभ चाहिँ सङ्गठनमा हामीलाई सिफ्ट गरिन्छ क्या। त्यो कारणले अहिले मलाई लाग्छ उहाँ नबिना दिदीले विवाह गर्नुभएको छैन, उहाँले त्यत्रो त्याग गर्नुभएको छ र उहाँ माथि जानुभएको छ।
तपाईँले
यदि उहाँले विवाह गरेर सन्तान गर्ने हो भने उहाँ केही समय आफ्नो आमाको दायित्व निर्वाह गर्नुपर्छ अनि पछि पर्नुहुन्छ।
हस्, धन्यवाद यहाँलाई।
म राममाया थपलिया, धादिङ जिल्लाको दुर्गम ठाउँ खहरे भन्ने ठाउँ एउटा पहिलेदेखि लाल किल्ला भनेर चिनिन्थ्यो। विद्यार्थी कालदेखि नै हामी जुन राज्य सत्ताबाट हेपिँदै आफ्नो भावनालाई चाहिँ गुम्स्याउँदै आएका थियौँ र जब पढाइकै सिलसिलामा हामी राजधानी भित्रियौँ, यहाँ आइसक्दाखेरि हामीले परिवारको सत्तालाई त्यहाँ हामीले कुल्चन सक्यौँ, समाजको सत्तालाई कुल्चन सक्यौँ। तर अहिले आइसकेपछि केन्द्रसम्म आउँदा के भान हुन्छ भने पुरुषहरू जुन छन् सङ्गठनमा हुनुभएको मुख्य नेतृत्वहरू, उहाँहरू दाताको रूपमा, जब हामी महिलाहरू चाहिँ एउटा मगन्तेको रूपमा जसरी देखिन्छौँ, मुख्य मोर्चामा पुगेर हामीले एउटा खालको प्र्याक्टिस गर्नै नपाइकन चाहिँ विलय हुने र सुस्ताएर जाने जुन अभ्यास छ राजनीतिक सङ्गठनहरूमा, त्यसको अन्त गर्नका निम्ति पोलिसी निर्माण गर्नपर्छ।
नमस्ते, मेरो नाम मधुमाया यादव हो। म फोरम नेपालको महिला सङ्गठनको केन्द्रीय मेम्बर हो। मैले फ्यामिलीबाट चाहिँ अगाडि बढ्न पाएको हो। श्रीमानले पनि मलाई अगाडि बढाउन सक्नु भएको हो, बढाउनु भएको हो। तर मैले अगाडि आएर पार्टीमा आएर चाहिँ के हेरेको भनेपछि महिला र पुरुष दुईवटा चाहिँ हरेक ठाउँमा छुट्टिने रहेछ। कति ठाउँमा पुरुषले नै अगाडि बढ्नु पाउनुहुन्छ, अगाडि बढ्नुहोस् भन्ने हुन्छ भने कति ठाउँमा महिलाले होइन, उहाँलाई होइन, हामी अगाडि बढौँ भन्ने मैले फिल गरेको र हेरेको छु। त्यो चाहिँ अलिकति नराम्रो लाग्छ, किनकि एउटा महिलाले नै महिलाको बाटो छेकेको मैले झेलेको हेरेको छु।
हजुर, यहाँहरूकै पार्टीमा पनि केन्द्रीय कमिटीमा पनि महिलाको सङ्ख्या एकदमै कम छ। त्यसै गरी जनवर्गीय सङ्गठन, पार्टीका जनवर्गीय सङ्गठनहरूमा पनि महिला भनेर स्पेसिफिक भएको सङ्गठनमा बाहेक कुनै पनि जनवर्गीय सङ्गठनमा महिलाको नेतृत्व छैन। यसका लागि यहाँहरूले के पहल गर्नुहुन्छ?
मैले अहिले हेरेको कि मेन विशेष गरी भन्ने हो भने मधेसीमा के हुन्छ कि छोरी हो अगाडि बढ्नु हुँदैन, घरभित्र बस्नुपर्छ, बुहारी हो बाहिर निस्किनु हुँदैन, घुम्टोभित्र बस्नुपर्छ। त्यो भएकोले गर्दा हामीहरूको समाजमा महिला अगाडि बढ्न नपाएको हो। कुनै पनि ठाउँमा हामी मधेसी महिलाहरूलाई पिछडिएको भनेको यही हो कि घर समाज परिवारबाट अगाडि निस्क्यौँ भने ठुला बडाले रोक्छन्, अलि ठुला बडालाई छेकेर अलि अगाडि निस्क्यौँ भने समाजमा आएपछि समाजले रोक्छन्, त्यो समाजलाई पनि किल्चेर अगाडि गयो भने अगाडिको महिला बढेको महिलाहरूले रोक्छन्।
मेरो नाम दिना लामा, सङ्घीय समाजवादी फोरम नेपाल भक्तपुरको अध्यक्ष।
हजुर, यहाँले त्यो अध्यक्ष बन्नका लागि कति सङ्घर्ष गर्नु पर्यो राजनीतिमा?
पार्टीका रूपमा त मैले धेरै सङ्घर्ष गरेँ। त्यति सजिलो, जति पुरुषलाई सजिलो छ महिलालाई त्यति नै गाह्रो छ नेतृत्वमा आउनको लागि। अध्यक्षको पद यदि पुरुष हुन्छ भने त्यहाँ सजिलैसँग चाहिँ अब महिला साथीहरूले पनि त्यहाँनिर सपोर्ट गर्ने, महिलाको डबल क्षमता भए पनि पुरुषको क्षमतै नभए पनि पुरुषले चाहिँ काम गर्न सकिन्छ भन्ने त्यो समाजको सोच चाहिँ मैले पाएको छ काम गर्ने क्रममा। र आफ्नो चाहिँ कमी कमजोरी नगराइकन काम पार्टीमा काम गर्दा पनि महिला नेतृत्वमा आउँदाखेरि एउटा यो त महिला हो भन्ने किसिमको चाहिँ सोच चाहिँ नेपाली समाजमा अहिले पनि हुँदो रहेछ भन्ने मैले अनुभव गरेको छु।
यहाँ अध्यक्ष भइसक्नुभयो, तर पार्टीबाट नै यहाँलाई अविश्वास गर्ने वातावरण पनि छ।
पार्टीबाट अविश्वास गर्ने छैन, तर साथीभाइमा चाहिँ त्यस्तो हुँदो रहेछ। पुरुष भएको भए हुन्थ्यो भन्ने जस्तो काम त्यो पुरुषले नगरोस्, तर पुरुषको चाहिँ अलिकति पुरुषबाट केही हुन्छ भन्ने आशा बोक्ने त्यस्तो खालको प्रविधि चाहिँ देखियो।
हस् नबिनाजी, अखिलको महाधिवेशन पनि नजिक आउँदैछ, यहाँले के महाधिवेशनमा केमा उठ्ने विचार गर्नुभएको छ?
हजुर हजुर, अनेरा सोबीको 22औं महाधिवेशनको हामी सङ्घारमा छौँ। स्वाभाविक ढङ्गले म चाहिँ अध्यक्षकै दाबी हो र म अध्यक्ष नै, त्योभन्दा मेरो विकल्पै छैन।
यहाँलाई अध्यक्ष हुन सक्छ कि भनेर त्यस्तो खालको टिका टिप्पणी हुन्छ कि हुँदैन अहिले यहाँकै विद्यार्थी सङ्गठनभित्र, पार्टीभित्र?
त्यस्तो टिका टिप्पणी त हुन्छ नै। अब नेतृत्वमा पुगिसकेपछि एक्लै अर्कालाई चाहिँ कमजोर पार्ने, एक्लै अर्काको चाहिँ विरोध गर्ने त हुन्छ नै। हामीले नसक्ने र हामीसँग अध्यक्ष नहुने भन्ने कारण चाहिँ छैन।
त्यसकारण किनभने हामीले हिजो जसरी पुरुष साथीहरूले, केटा साथीहरूले गरेको कामहरू, आन्दोलनहरू, भूमिकाहरू, त्यसको जुन खालको परिणाममा सबै कुरामा चाहिँ हामीले पनि गरेको छ। त्यसकारण केमा पनि कमी छैन भने अध्यक्ष किन हुँदैन? हाम्रो समाजको विकास जसरी भएको छ, समाज जसरी अगाडि आएको छ, त्यसको रिफ्लेक्सन चाहिँ हामीमा आउँछ। त्यसकारण मान्छेको सोच, मान्छेको विचार, मान्छेको भावना पनि त्यसरी नै आउँछ। त्यसले गर्दाखेरि अब महिलाले गर्न सक्दैनन्, महिला बन्न सक्दैन भन्ने कुरा त हुन्छ नै, तर हुन्छ, तर त्यसलाई नै आफूले परास्त गर्ने, त्यसले हस्तक्षेपकारी भूमिका खेल्ने भन्ने कुरा आफैमा भर पर्छ।
त्यसै कारणले गएको महाधिवेशनमा यहाँ उपाध्यक्ष हुनुहुन्थ्यो होइन, र पनि यहाँले अध्यक्षको दावेदार बन्नुभएको थियो, तर यहाँले फेरि महासचिवमा बस्नुभयो।
हजुर,
यही अविश्वास गरेका कारणले हो
त्यस्तो अविश्वास गरेको भन्न मिल्दैन। मलाई फेरि त्यो महासचिव नै किन राख्यो भनेदेखि मलाई अध्यक्ष नै बनाउने भन्ने खालको टिमको मान्यता, टिमको विश्वासले भएको छ। त्यसकारण तिमी कमजोर भन्ने कुरा चाहिँ प्रतिस्पर्धामा त हुन्छ नै, कसको योग्यता कसको क्षमता भन्ने एउटा टिममा मूल्याङ्कन पनि हुन्छ। त्यसो भएको हुनाले म अलिकति ब्याक भएँ, किनभने अहिले
भनेको अहिले यहाँकै पक्षमा परिस्थिति बनिएको छ।
हाम्रो सङ्गठनमा महिला अध्यक्ष भइसकेको अवस्था भइसकेको हामीले पाउँछौँ, हामी गौरव गरिरहेका छौँ। त्यति मात्र होइन, हाम्रो पार्टीको उपाध्यक्ष चाहिँ विद्या देवी भण्डारी अहिले राष्ट्रको प्रमुख पदमा राष्ट्रपति भइसक्नु भएको छ। आज हाम्रो पार्टीले मात्रै महिलाहरूलाई मन्त्री दुई दुईजना मन्त्री पनि बनाइसकेको छ। अर्को कुरा चाहिँ हाम्रै पार्टीको भूमिका र योगदानले सभामुख ओन्सरी घरती समेत हामीले चाहिँ बनाएको यो खालको हामीले परिणाम देख्न सक्छौँ।
हजुर, संविधानले
त्यसकारण मलाई के विश्वास छ भने हाम्रो पार्टीले, हाम्रो सङ्गठनले मलाई अध्यक्ष बनाउनुहुन्छ भन्नेमा म विश्वास छु।
अखिलमा जम्मा अहिले 23% मात्रै महिलाहरू हुनुहुन्छ, यहाँको पार्टीभित्र 17% केन्द्रीय कमिटीमा।
हजुर,
अनि यहाँ त अध्यक्षको उम्मेदवार दिँदै हुनुहुन्छ यहाँले भने यहाँको उम्मेदवारी के का लागि?
हाम्रो पार्टीमा तुलनात्मक ढङ्गले हाम्रो पार्टीमा महिलाको सहभागिता राम्रो छ। सङ्गठन पनि मैले अघि नै भनिसकेँ,
17% भनेको राम्रो हो।
17% त्यो त अब हिजो केही पनि नभएको अवस्थामा त्यसलाई अलिकति हामीले एउटा खालको चाहिँ जे होस् यो पार्टीमा महिलाको सहभागिताले निरन्तर दिएको छ भन्ने कुरा बुझिन्छौँ, तर हामी सन्तुष्टि भन्ने छैनौँ, यसमा हामी खुसी भन्ने छैनौँ। आज अनेरा सोबीमा हिजो मैले जसरी उपाध्यक्ष भएर जति पनि काम गरेको थियो त्योभन्दा बढी मैले महासचिव हुँदाखेरि काम गर्न पाउने अवसर पनि पाएँ। 33% राज्यले गर्दा मैले 35% आफैले विधान बढाउने मलाई अवसर पाउँदाखेरि मैले 35% आज अनेरा सोबीको विधानमा सुनिश्चित छ भने म अध्यक्ष भएपछि म 50%को वकालत गर्छु। आज म त सङ्गठनको महासचिव त सबैको हो, पुरुषको पनि हो। भोलि सङ्गठनको अध्यक्ष भन्दैछु भने म सबैको हो। त्यसमा चाहिँ मधेसी महिलाहरू छन्, त्यसमा जनजाति महिलाहरू छन्, जनजातिभित्र मुस्लिम छन्, उत्पीडित छन्, सीमान्तकृत वर्गहरू छन्, यिनी सबैको समानुपातिक प्रतिनिधित्व सुनिश्चित गर्नुपर्छ।
हजुर रामजी, प्रमुख राजनीतिक दल र तिनका जनवर्गीय सङ्गठनको नेतृत्वमा जहाँ चाहिँ महिला सङ्घ छ त्यहाँ बाहेक कुनै पनि जनवर्गीय सङ्गठनको नेतृत्व अहिले पनि महिलाले गर्न सक्नु भएको छैन। त्यसै गरी राजनीतिक दलले जुन दलहरूले संविधान बनाए त्यहाँ 33%को आश्वासन दिएका छन्, तर त्यही पार्टीभित्र 20% भन्दा बढी कुनै पनि पार्टीको केन्द्रीय कमिटीमा छैन। यसले राजनीतिलाई कता डोर्याएको जस्तो लाग्छ यहाँलाई?
राजनीतिक पार्टीको अहिलेको संरचना कहाँबाट आयो भन्ने कुरा बुझ्नु पर्यो एउटा कुरा। अर्को कुरा चाहिँ के हो त भन्दा अहिले राजनीतिक पार्टीमा जो जसले नेतृत्व गरिराख्नु भएको छ उहाँहरूको पछाडिको इतिहास कस्तो थियो, त्यो इतिहासले पनि ठुलो जिम्मेवारी गर्छ। अब सबै कुरा सबैलाई मैले एउटै डोकोमा हालेर बोल्न मिल्दैन, तर स्पेसिफिक केसमा भन्दाखेरिमा के हो भने आज जो जो राजनीति विभिन्न राजनीतिक दलमा हुनुहुन्छ उहाँहरू काहीँ न काहीँ हिजो त्यो पुरुषवादी सत्ताको जबरजस्त परिवारबाट आउनुभएको मान्छेहरू हुनुहुन्छ। भन्न खोजेको तुलनात्मक रूपमा हुम्लामा प्रतिनिधित्व गर्ने मान्छे र के अरे झापाको त्यो चन्द्रगढीतिर झाप प्रतिनिधित्व गर्ने मान्छेको आर्थिक हैसियत फरक होला, तर चरित्रका हिसाबले के हो त भन्दाखेरिमा हुम्लाबाट आउने पुरुष नेतृत्व र चन्द्रगढीबाट आउने पुरुष नेतृत्व फेरि पनि के हो त भन्दा त्यो हुने खाने जमिनदारको छोरा नै हो। भनेको त्यो जमिनदारको छोराले के सिक्यो भन्दाखेरिमा महिला भनेको फेरि पनि नेतृत्वमा जानु हुँदैन, महिलालाई नेतृत्व जाँदाखेरि पुरुष कमजोर हुन्छ भन्ने भावनाबाट गाइडेड भएका मान्छेहरू त्यो वर्षौँदेखिको चाहिँ नतिजाले अहिले राजनीतिक पार्टीहरूमा आइपुग्नु भएको छ। जसले गर्दाखेरि के भयो त भन्दा सङ्गठन हाँक्ने र आफ्नो राजनीतिक विरासतलाई अथवा राजनीतिक सत्तालाई टिकाइराख्नका लागि जुन सङ्गठन तयार पार्नुपर्छ त्यो सङ्गठन तयार पार्नलाई त फेरि पनि त्यही पुरुषहरूको सहयोग चाहिन्छ। महिलाभन्दा बढी काम त त्यही नै आउँछ, पुरुषहरू नै आउनुहुन्छ।
जसले गर्दा पुरुषहरूलाई सहयोग लिने र आफू जोगिने त्यो अभ्यास गर्दा गर्दै के भयो त भन्दा बल्ल बल्ल संविधानमा तपाईँले भने जस्तो 33% को कुरा चाहिँ आयो। र पनि राजनीतिक पार्टीभित्र के हुन सकेन त भन्दाखेरिमा त्यो सत्ता जोगाउने र सत्तालाई निरन्तर दिने जुन अभ्यास छ, राजनीतिको मूल स्वार्थ नै त्यही हो। मूल स्वार्थ नै त्यही भएकोले गर्दामा राजनीतिक दृष्टिकोणबाट हेर्दा त्यो अन्याय कुरा होइन, तर सामाजिक र अरू आर्थिक सांस्कृतिक दृष्टिकोणबाट हेर्दा चाहिँ फेरि पनि राजनीतिक पार्टीमा भएको नेतृत्वको कुरा चाहिँ फेरि काहीँ न काहीँ हिजो त्यो हामी जमिनदारी प्रथा, सामन्तवादी प्रथा, अनि त्यसपछि हुँदै जाँदा छोरालाई महत्त्व दिने परिवारको त्यो पारिवारिक सत्ताबाट चाहिँ ग्रसित छ, त्यसकै नतिजा हो भन्ने बुझ्नलाई चाहिँ मलाई लाग्छ गाह्रो छैन।
हजुर उर्मिलाजी, यहाँको पार्टीको पनि महाधिवेशन आउँदैछ, नेविसङ्घकै पनि निर्वाचन नभएको लामो समय भयो, यहाँले के सोच्नु भएको छ आफ्नो नेतृत्व अगाडि लैजानका लागि के छ यहाँको?
हजुर, म अहिले पार्टीको केन्द्रीय समितिमा लड्ने मेरो सोच छैन। मलाई एक समय फेरि नेपाल विद्यार्थी सङ्घको नेतृत्व सम्हाल्न रहर छ, त्यसकै लागि प्रतीक्षामा छु म चाहिँ। अहिले महाधिवेशन आइरहेको छ नेपाली कङ्ग्रेसको, जिल्लामा गाउँमा अधिवेशनहरू नजिकै छ, धेरै समय पनि छैन। अहिले म चाहिँ महासमिति सदस्य हो नेपाली कङ्ग्रेसको अहिले पनि। त्यस कारणले गर्दाखेरि पहिलो कुरा हाम्रो गाउँबाटै प्रतिनिधि आउनुपर्छ। त्यही गाउँबाट प्रतिनिधि आउनको लागि कोसिस गरिरहेको छु। त्यसपछि गाउँबाट प्रतिनिधि आए भने महाधिवेशन प्रतिनिधि र महासमिति सदस्य चुनाव लड्नलाई आफूलाई तयारी गरेर बसेको छु।
जनवर्गीय सङ्गठनमा पनि नेपाल महिला सङ्घ बाहेक अरूमा त महिलाको नेतृत्व छैन नि। पार्टी र जनवर्गीय सङ्गठनमा महिलाको नेतृत्व स्थापित गर्न के भूमिका हुन्छ यहाँको?
मेरो के भूमिका रहन्छ भन्दा पनि म बन्नलाई म जस्तै गरी अरू बहिनीहरूलाई, अरू साथीहरूलाई, अरू दिदीहरूलाई पनि मैले झकझकाउनु पर्यो, नेतृत्व लिन सक्नु पर्यो भनेर मैले उहाँहरूलाई, अग्रजहरूलाई पनि मैले सम्मानपूर्वक अगाडि बढाउनका लागि मेरो योगदान रहन सक्छ।
तर पार्टीको पनि त महाधिवेशन आउँदैछ, पार्टीको अध्यक्ष बन्ने सम्भावना छ कि छैन?
मैले सकारात्मक तरिकाबाट। हजुर,
यहाँले लबी गर्नु चाहिँ गर्नु हुँदैन?
सुजाता दिदीले महाधिवेशन आउँदै गर्दाखेरि पार्टी सभापति लड्छु भनेर उद्घोष गर्नुभएको छ। हेरौँ अब दिदीले कति तयारी गर्नुभएको छ। हामी दिदीले महाधिवेशनमा पार्टी सभापतिको उम्मेदवार बन्न खोज्नुहुन्छ, बन्नुहुन्छ भने हामी दिलो ज्यान दिएर दिदीलाई सहयोग गर्न तयार छौँ। समाजको हरेक तह र तब्काले हामीलाई कहिले अगाडि कहिले पछाडि पारिरहेको हुन्छ र सकेसम्म पुरुष नेतृत्वले के चाहन्छ भने नेतृत्व पङ्क्तिमा ल्याउँदै गर्दा पनि कमसेकम यो महिला, यो लेडिज चाहिँ एसमेन होस्, आफूभन्दा बढी जान्ने नहोस्, मैले भनेको मानोस् भन्ने किसिमले नै नेतृत्वहरूलाई अगाडि बढाउन खोजिरहेको हुन्छ। तर त्योभन्दा पनि टाढा रहेर म त आफैले सङ्घर्ष 6 कक्षादेखि म आफ्नै तरिकाले सङ्घर्ष गर्दै नेवी सङ्घको जिल्ला सदस्य, कोषाध्यक्ष, नेवी सङ्घको जिल्ला सचिव भएर म नेवी सङ्घको अध्यक्ष उठेको थिएँ। जम्मा 2 भोटले मैले हारेको हो। त्यसपछि विश्वभाषाको सोभि सचिव अनि नेपाल विद्यालय सङ्घ केन्द्रीय सदस्य हुँदै महासमिति सदस्य भएको छु। यो लामो सङ्घर्षले मेरो बहिनीहरूलाई, मेरो साथीहरूलाई पनि केही न केही हिम्मत मिलेको छ भन्ने लाग्छ। त्यस्तै गरी हाम्रो सकारात्मक सोच नै हाम्रो योगदान हुनसक्छ।
मेरो नाम कविता ढुङ्गाना, म अखिल क्रान्तिकारीको केन्द्रीय सदस्य हुँ। मैले आफूले अखिल क्रान्तिकारीको सदस्यता लिएको 2058 सालमा हो, जति बेला म 6 क्लासमा पढ्थेँ। त्यहाँसम्म आउँदा चाहिँ धेरै खालका समस्याहरू देखा परे। अहिले अब हुन त अहिले स्वस्थानी आउन लाग्यो नि, त्यहाँ नि धेरैवटा विषयमा चाहिँ महिलाहरूलाई पछि पारेको जस्तो कि। मलाई एउटा के घटनाको याद आउँछ भने त्यहाँ एउटा 108 टुक्रा रोटीको कुरा छ नि, त्यो बेला के भनेको छ भने त्यो रोटी चाहिँ पहिला श्रीमानलाई देऊ भनेको छ, त्यसपछि श्रीमान नभए छोरालाई देऊ भनेको छ, छोरा नभइसकेपछि छोरीलाई देऊ भनेको छैन कि, एकैचोटि बरु मित छोरालाई देऊ भनेको छ कि। हो, त्यसरी महिलाहरूलाई चाहिँ धर्मैदेखिबाट चाहिँ त्यसरी बाइपास गर्दै आइराखेको अवस्था छ।
नि छोरा पनि नभयो भने खोलामा बगाइदेऊ पनि भनेको छ।
अझ छोरा पनि नभए खोलामा बगाउने, खोलामासम्म बगाउने कुरा भएको छ, तर छोरीलाई दिनुपर्छ भनेर त्यस्तो कुराकानी आएको छैन। र अर्को के छ भने हामीले संविधानमा त धेरै कुरा भनेका छौँ, महिलाहरूलाई पनि सम्पत्तिको अधिकार दिनुपर्छ भनेर लेखिएको छ। जबसम्म चाहिँ केटी मान्छेहरू चाहिँ आर्थिक रूपमा चाहिँ सक्षम हुन सक्दैन तबसम्म उनीहरू केही पनि गर्न सक्दैनन्। अब दिनभरि राजनीति गर्न जानु पर्यो भने खोइ मलाई खर्च लिएन, म कार्यक्रममा जानु पर्यो, साथीहरूलाई खाजा खुवाउनु पर्यो, ल लिएन भनेर माग्दै हिँड्न सक्ने स्थिति हुन्न। एक दुई दिनलाई होला, तर सधैँभरिलाई त्यो स्थिति हुन्न नि त। हो, त्यस कारण महिलाहरू चाहिँ जबसम्म आर्थिक रूपमा चाहिँ सक्षम हुन्नन् तबसम्म चाहिँ उनीहरू राजनीतिमा अगाडि आउन पनि सक्दैन।
मेरो नाम बिनु खड्का, बानेश्वर क्याम्पसको उपाध्यक्ष।
समाजमा विभिन्न खालका महिला नेतृत्वहरूमाथि अपमान, हिंसा भइरहेको छ। यसको निराकरण गर्नको लागि चाहिँ समाजशास्त्रीहरूको कोणबाट के कदम चाल्नु भएको छ त भने?
म माधव पन्त, त्रिभुवन विश्वविद्यालयमा एमफिलको स्टुडेन्ट हो। मेरो अलि फरक विचार छ। आज राजनीतिको मुख्य समस्या नेपालमा किन बस्ने, राजनीति के का लागि गर्ने भन्ने मुख्य प्रश्न हो। यो महिलाको हकमा हो र पुरुषको हकमा पनि हो। जति बेला घरबाट महिला बाहिर निस्कन गाह्रो थियो त्यति समय त्यो बेला पनि एउटा आइडियल पर्सन भएर बाहिर निस्केकाहरू, साना प्रधान शैलजा आचार्यहरू जो आइडियल पर्सन हुन्, उनीहरूले कति सङ्घर्ष गरेका छन्। राजनीति गर्ने कुरा म केही प्राप्तिको लागि लागेको होइन, यो बलिदान हो, यो सेक्रिफाइस हो, हामी यसबाट केही पाउँदैन, यो भोलिन्टियरी हो भन्ने चेतना कतिवटा महिलामा आउन सक्छ या पुरुषमा आउन सक्छ भन्ने कुरा मुख्य कुरा हो। आज हामीले ओन्सरी घरती आफ्नो जिन्दगीलाई बन्दुकको दाउमा राखेर राजनीतिमा लागेका मान्छे हो, आज उहाँ सभामुख हुनुभएको छ। विद्यादेवी भण्डारी परिवारले तिरस्कृत गर्दा पनि, आमा बाबुले साथ नदिए पनि राजनीतिमा लागेर आज राष्ट्रपति हुनुभएको छ। त्यसो हुँदा हामी महिला भएर मात्रै नेतृत्व आउनुपर्छ भन्ने होइन। मैले क्वेसन गर्न चाहे, नबिना लामा आज महासचिव, उर्मिलाजी आज चाहिँ केन्द्रीय सदस्य हुनुहुन्छ। भोलि नबिना लामा महिला भएका कारण मात्रै महिलाहरूले भोट हालेर उहाँ अध्यक्ष बन्नुहुन्न। उहाँ अध्यक्ष बन्ने एउटै कुरा हो, उहाँ कम्पिटेन्ट हुनुपर्छ, उहाँले प्रतिस्पर्धामा श्रेष्ठता हासिल गर्नुपर्छ। अहिले हामीले विश्वमा 193 देशमा एक एकजना राष्ट्र प्रमुख र एक एकजना सरकार प्रमुख गरेर 396 जना हुन्छ। त्यसमध्ये 28 जना मात्र राष्ट्र प्रमुख हुनुभएको छ, जसमध्ये विद्यादेवी भण्डारी पर्नुहुन्छ। धन्यवाद।
हस्, धन्यवाद यहाँलाई।
म बसन्त भण्डारी, अखिल क्रान्तिकारी इकाइ अध्यक्ष, पद्मकन्या बहुमुखी क्याम्पस।
यहाँले राजनीति गर्दाखेरि चाहिँ कहिलेकाहीँ महिला भएकै कारणले अवसर गुमाउनु परेको छ कि छैन
हरेक ठाउँमा नेतृत्व दिने क्रममा के गरिन्छ भने महिलाहरूलाई चाहिँ सधैँ कार्यकारी पोस्ट दिन चाहिँ डराउने र जहिले पनि उपाध्यक्ष पुरुष हुन्छ भने के अरे अध्यक्ष पुरुष हुन्छ भने उपाध्यक्षमा महिलालाई बस्नुपर्ने र सचिव पुरुष हुन्छ भने सहसचिवमा महिलालाई बस्नुपर्ने, सधैँ यस्तो प्रवृत्ति छ कि जहिलेसम्म सहायक पोस्टको दिन चाहिँ हिचकी नसिकाउने, सहायक पोस्ट दिनलाई चाहिँ कहिले पनि हिचकिचाउनुहुन्न जुनै पनि पार्टीमा।
भनेको सहायकको भूमिका चाहिँ दिन अहिले स्वीकार गरिया छ।
जब मेन पोस्ट हुन्छ नि त्यो कहिले पनि दिन चाहिँ सक्नुहुन्न क्या पुरुषहरूले।
हस्, धन्यवाद।
नमस्ते, म आद्रता रेग्मी, अनेरा सोबिउ केन्द्रीय सदस्य, घर मेरो इलाम, म इन्जिनियरिङको स्टुडेन्ट। महिलाहरूले पहिला आफ्नो क्षमताको विकास गर्नुपर्ने, मैले पनि निर्णय गर्न सक्छु, मैले पनि योजना बनाउन सक्छु भन्ने सोच चाहिँ महिलाहरूले आफै डेभलप गर्नुपर्ने। तर पुरुषहरूले चाहिँ अहिले जन्मिँदैखेरि उसले चाहिँ त्यो चाहिँ अधिकार लिएर आए जस्तो, तर महिलाहरूले चाहिँ त्यही कुरालाई पनि सङ्घर्ष गरेर क्षमता विकास गरेर चाहिँ गर्नुपर्ने। जस्तो मैले अलिकति जोड्न चाहेँ, म एउटा टेक्निकल सेक्टरको लेडिज भएको र त्यही सेक्टरमा अलिकति नेतृत्व गरिरहेको हुँदाखेरि त्यहाँ चाहिँ महिलाहरूलाई राजनीतिमा ल्याउनको लागि साह्रै गाह्रो हुने, जस्तो कस्तो हुने भने त्यहाँ चाहिँ हरेक कार्यक्रमहरू पनि महिला मैत्री नहुने, त्यहाँको मिटिङहरू चाहिँ राति बस्नुपर्ने, त्यहाँ बोलिने शब्दहरू, त्यहाँको पुरुषहरूले बोल्ने शब्दहरू चाहिँ महिला मैत्री नभएकोले म एउटा नेतृत्वमा आइसकेको लेडिजलाई पनि त्यहाँको वातावरण फेस गर्न गाह्रो भइरहेको हुन्छ।
हस्,
तर जब केही सिक्छु भनेर भर्खर आउँदै गरेको लेडिजहरूलाई चाहिँ त्यहाँको वातावरण उनीहरू फेसै गर्न सक्दैन।
हजुर,
एकचोटि मिटिङमा जाने बित्तिकै ए त्यस्तो ठाउँमा भनेर उनीहरूले नाक खुम्च्याउने परिस्थिति छ। उनीहरू जाँदा इच्छुक हुँदा हुँदै पनि त्यहाँको वातावरणले गर्दा उनीहरू त्यहाँ जान नसक्ने अवस्थाहरू पनि छन्। हस्, धन्यवाद।
हस्, धन्यवाद। एकैछिन म रामजी, धेरै महिलालाई विश्वास नगरिने, सहायकको भूमिकामा चाहिँ लग्ने, तर जब मुख्य भूमिका दिँदाखेरि अहिले पनि पार्टीभित्र र जनवर्गीय सङ्गठनहरूमा पनि त्यति धेरै विश्वास नगर्ने अवस्था चाहिँ उहाँहरूले राखिसक्नु भएको छ। यस्तो समस्यालाई कसरी हटाउने?
जिम्मेवारी पाउने कुरा एउटा कुरा र त्यो काम भूमिका पाउने कुरा अर्को कुरा हो। एकदमै त्यसलाई स्पेसिफाई गरेर भन्ने हो भने है, राजनीतिक दलभित्र सहायक भूमिका पाएको कुरा र त्यसलाई हटाउने कुरा वा प्रमुख कार्यकारीमा लाने कुरा कसरी भन्ने कुराहरू त्यो चाहिँ त्यही संरचनाभित्रबाट आउनेलाई सुधारेर सच्याएर बनाएर किला काँटी ठोकेर गर्ने कुरा हो। र जहाँसम्म तपाईँको राजनीतिक पार्टीमा भएको त्यो कार्यकारीमा जान नसक्ने कुरा चाहिँ पनि के हो भने तपाईँले पटक पटक तपाईँले यहाँबाट दोहोऱ्याउनु भएको कुरा के हो भने पितृसत्तात्मक पितृसत्तात्मक पितृसत्तात्मक, यो चाहिँ कस्तो भयो भने तपाईँको यसलाई के भन्छ, रिचुअलिस्टिक भन्छ अङ्ग्रेजीमा, नेपालीमा चाहिँ त्यो कर्मकाण्डी कुरा क्या, त्यो पितृसत्तात्मक भन्दै पन्छाइदियो सक्यो। यो त तपाईँहरूमा पनि दोष छ अथवा हामीमा पनि दोष छ। हरेक कुराको व्याख्या गर्ने दृष्टिकोण चाहिँ हामीले फेरि पनि पुरुषलाई जिम्मा लगाइरहेका छौँ। हामीले जागिर खाने पसलमा जागिर खान जान्छौँ, सबै साउजी सोरामा पुरुषहरू हुनुहुन्छ। अनि कुनै एनजिओमा जागिर खान जान्छौँ, अध्यक्ष पुरुषहरू नै हुनुहुन्छ। अनि बजारमा किन्न जान्छौँ, पसल बेच्ने ठाउँमा चाहिँ अनि भर्खरका त्यो 16-17 वर्षको बहिनीहरू राख्नुहुन्छ। यो किन त भन्दा अझै पनि आर्थिक निर्णय गर्ने ठाउँमा हामी छैनौँ, महिलाहरू हुनुहुन्न।
त्यो महिलाहरू नभएको कारणले गर्दा त्यो पितृसत्तात्मक पितृसत्तात्मक भनेर आरोप प्रत्यारोप गरिराख्नु परेको कारण त्यो हो, जसले गर्दा त्यसको असर कहाँनिर गएर देखियो त भन्दा फेरि पनि त्यो आर्थिक स्रोत परिचालन गरेर राजनीतिक हाँक्न पर्ने जुन संरचना छ नि हामी कहाँ, पैसा अहिलेको पछिल्लो युगमा अहिले पुँजीवादमा चाहिँ पैसाको कुरा आयो, हिजो भोज भतेर गरेर चाहिँ नि राजनीति हाँक्नु पर्थ्यो, अहिले पैसा चलाएर राजनीति गर्नुपर्छ होला। फेरि पनि पैसा चलाउने ठाउँमा त स्रोत चाहियो, त्यो स्रोत कहाँबाट आउँछ त भन्दा त्यही जग्गा जमिनसँग जोडेर आउँछ। त्यो जग्गा जमिनमा कसको चाहिँ नि हालिमुहाली छ भन्दा फेरि अहिले पनि पुरुषकै हालिमुहाली छ, अनि तपाईँहरूको त्यहाँ कार्यकारीमा कसरी आउनुहुन्छ त भनेको यो त संरचनागत हिजोदेखिको दोष हो। त्यो दोषलाई कमसेकम राज्यले के गरेको छ त भन्दा अहिले संविधान मार्फत सम्बोधन गरेको छ, जसले गर्दा पार्टीलाई बल जबस्ती लोकतान्त्रिक हुन त गर्न लागेको छ नि। अब नबिनाजीको अध्यक्षको कुरा त्यो त्यतिकै आएको त होइन नि, त्यो राज्य लोकतान्त्रिक भइसके पछाडि पार्टी लोकतान्त्रिक हुन खोज्दै गर्दाको नतिजा हो। यसले गर्दाखेरि धेरै आत्तिहाल्नु पर्दैन।
अब अहिले राज्यले सिर्जना गरेका कतिपय पद ती शब्दावलीहरू पनि महिला मैत्री नदेखिएका हुन् कि जस्तो लाग्छ। जस्तै जति बेला जसरी नामाकरण गरियो राष्ट्रपति, त्यस्तै गरी सेनापति, सभापति, त्यस्तै गरी अदालतमा श्रीमान भन्ने शब्दहरू जुन राख्यो, त्यो पदमा हत्तपत्त महिला जान सक्दैनन् भन्ने मानसिकतालाई त यसले केही न केही बढावा त दिएको छ नि।
त्यही त तपाईँको यो सम्बोधन भन्नु सम्बन्ध भन्नु जे कुरा नै समाजको उत्पादन हो। तपाईँले भने जस्तो राष्ट्रपति भन्यो, पदमा पुग्नु भएको छ महिला, तर पनि अझै पनि सम्बोधन के छ त राष्ट्रपति। अब त्यसलाई महिला मैत्री वा पुरुष मैत्री भन्दा पनि मानव मैत्री सम्बोधन कसरी बनाउने भन्ने कुरामा हामीले बहस गर्नु जरुरी छ। मानव मैत्री अभ्यासको जरुरीको लागि हिजोदेखि धर्मको आधारमा खास भूगोल, खास क्षेत्र, खास सम्प्रदायको बलमा भएको व्याख्याहरूलाई चेन्ज गर्नु जरुरी छ, जसको लागि चाहिँ फेरि पनि हामी व्यक्तिगत तवरमा गर्न सक्ने कुरा होइन। यसलाई त राज्यले नै हस्तक्षेप गर्नुपर्छ। राज्यले हस्तक्षेप गर्ने भनेको त्यही संविधान मार्फत हो, नीति मार्फत हो, कानुन मार्फत हो। जस्तो अहिले पनि तपाईँलाई म एउटा कुरा भनिदिन्छु, महिलाहरूमा शिक्षाको अवसर बढ्यो, वात्तै बराबरी भएर आयो, छोराले पनि मास्टर डिग्री गर्छ, छोरीले पनि मास्टर डिग्री गर्छ। तर समस्या कहाँनिर छ त भन्दा छोरा चाहिँ पुल्चोक इन्जिनियरिङ क्याम्पसबाट एमएससी गर्दैछ, छोरी चाहिँ के हाम्रो यो पद्मकन्याबाट समाजशास्त्र त्यो हेपिएको भन्छ नि, हो त्यहाँनिर गएर मास्टर डिग्री गर्छ। भनेको अझै पनि शिक्षालाई बराबर बनाउँदै गर्दा पनि पहुँचको कुरामा अझै कति विभेद छ, कति गहिरो खाडल छ, त्यो खाडललाई चिर्न सक्ने कुरा त फेरि पनि के हो त तपाईँ हाम्रो घरबाटै सुरु हुनुपर्छ।
हजुर, हामीसँग राजेश्वरी सुवेदीजी हुनुहुन्छ, उहाँ अखिल क्रान्तिकारीको महिला विभाग प्रमुख, यहाँ लामो समय राजनीतिमा सक्रिय हुनुहुन्छ। महिलालाई नेतृत्व लिँदाखेरि कति अप्ठ्यारो रहेछ?
माथिको नेतृत्वहरू हेऱ्यौँ हामी, यति धेरै लामो सङ्घर्षपछि त्यहाँनिर पुगेको देखिन्छ। पुरुषमा पनि त्यो देखिन्छ। जस्तो अहिले सुशील कोइराला, प्रचण्ड, झलनाथ, केपी ओलीदेखि लगायत थुप्रै नेताहरू हुनुहुन्छ नि, बुढेसकालमा पार्टी अध्यक्ष बन्नुभएको छ धेरै नेताहरू। तर महिलाहरू त्यहाँसम्म पुग्नका लागि थुप्रै चुनौतीहरूको बिचमा कट्दा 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 त्यहाँसम्म पुग्न सक्नु हुँदैन। अहिले हाम्रो विद्यार्थी सङ्गठनमा अथवा स्थापित सङ्गठनहरूमा हेर्दाखेरि अखिलमा छात्राहरूको अभ्यास राम्रो देखिन्छ, नेतृत्वमा पनि राम्रो देखिन्छ। अहिले पछिल्लो चरणमा आएर हेर्दाखेरि कार्यवाहक अध्यक्ष बन्नुभएको छ दिपा शिवाकोटी नेवी सङ्घको। अनेरासो क्रान्तिकारी जुन जनयुद्धदेखि माओवादीले 33% को मुद्दा उठायो, उठाइसकेपछि एमाले र कङ्ग्रेस त्यसलाई पुर्याउनका लागि मेहनत गर्नेतिर लाग्यो। माओवादी पार्टी चाहिँ त्यहाँ भएकाहरूलाई महिलाहरूलाई सकाउनेतिर लाग्यो। अहिले पछिल्लो चरणमा हेर्दाखेरि माओवादीलाई ठुलो चुनौती अहिले देखा परेको छ। पार्टीको
एउटा अहिलेकै उदाहरण हेऱ्यो भने 151 जनाको केन्द्रीय कमिटीमा जम्मा 24 जना महिला, नेकपा माओवादीमा 15% महिला हुनुहुँदो रहेछ। पदाधिकारीमा एकजना पनि महिला हुनुहुन्न अहिले पनि। त्यस्तै गरी धेरै जनवर्गीय सङ्गठन नेकपा माओवादीको छ। 24वटा जनवर्गीय सङ्गठनमा महिला सङ्गठनमा बाहेक कहीँ पनि महिला संयोजक हुनुहुन्न। त्यस्तै गरी 35वटा जातीय क्षेत्रीय मोर्चाको प्रमुखमा सबै पुरुषहरू हुनुहुन्छ।
विद्यार्थी सङ्गठनको मुख्य समस्या कहाँनिर देखियो भने पछिल्लो चरणमा एउटा रेगुलर टाइपले महाधिवेशनहरू नहुने। 10 वर्ष भयो म केन्द्रीय सदस्य भएको, अहिले सचिवालय सदस्य छु, छात्र विभागको प्रमुख बल्ल बनेको छु म। अब मैले मेरो व्यक्तिगत जीवनका केही सोचहरू बनाएर अगाडि बढ्ने कि व्यक्तिगत जीवन मेरो केही होइन, राजनीति नै हो, अथवा यहाँबाट मात्रै मुक्ति चाहन्छु भनेर बढ्दा बढ्दै नै समस्या त हुन्छ नि त फेरि।
हस्, धन्यवाद।
म शोभा रिजाल, मेरो घर चाहिँ मेरो क्षेत्र चाहिँ चितवन हो। म 2046 सालदेखि नै म राजनीतिमा सक्रिय छु काङ्ग्रेसमा, र म चाहिँ यसरी 2054 53-54बाट नै म केन्द्रीय समिति किसान सङ्घबाट चाहिँ आइसकेको।
हजुर, काङ्ग्रेसमा पनि त 80 जनाको केन्द्रीय समितिमा अहिले 16 जना जम्मा 20% महिला चाहिँ केन्द्रीय कमिटीभित्र हुनुहुन्छ। संविधान सभाको निर्वाचन हुनु अगाडि पार्टीले गरेको घोषणापत्रमा त 33% हामी ल्याउँछौँ भनेर उहाँहरूले बोल्नु भएको छ, लेख्नु भएको छ, तर कार्यान्वयन त भएको छैन नि अहिले पनि।
कार्यान्वयन हुनुको पछाडि चाहिँ के छ भन्दाखेरि नेताको छोरी अथवा बहिनी नपरेका कारणले गर्दाखेरि हामी सक्रिय भएर समाजमा लागिरहेका छौँ।
बहिनी मात्रै होइन होला नि, दाई भाइ पनि छन् होला नि।
तर म नेताको श्रीमती, नेताको साली, नेताको यस्तै यस्तैको अपर्च्युनिटी पाएका कारणले गर्दाखेरि हामीहरूले नपाएको अवस्था छ।
हस् हस् हस्, धन्यवाद, हस् धन्यवाद।
म आस्था घिमिरे, अखिल क्रान्तिकारी विप्लव निकट नेकपा माओवादीको केन्द्रीय कोषाध्यक्ष छु अहिले। युद्धकालदेखि नै माओवादी पार्टीमा लागेर अखिल क्रान्तिकारीमा काम गर्दै आएको। हाम्रो चाहिँ रात बिहान साँझ दिउँसो बेलुका जति नै खेर पनि फिल्डमा काम गर्नुपर्ने, राति 9 बजे 10 बजेसम्म मिटिङ हुन्छ। अब त्यसमा 10 बजेसम्म मिटिङमा बसेपछि त्यही केटा मान्छेलाई चाहिँ लौ त पुर्याइदेऊ भन्नुपर्ने कि आश्रय लिनुपर्ने एउटा बाध्यता हाम्रो। आर्थिक चलखेलको हिसाबले पनि अलि इमान्दारै हुन्छौँ, त्यो कारणले हाम्रो इमान्दारिता चाहिँ कमजोरी हो कि जस्तो देखिने कि राजनीतिमा ठ्याक्कै।
मेरो नाम चाहिँ रजनी भण्डारी। म चाहिँ पूर्व लडाकु जनमुक्ति सेनाबाट चाहिँ बाहिरिएको। अहिले चाहिँ म पार्टीभन्दा बाहिर सम्पर्कविहीन छु, किनकि म सेनामा थिएँ। कुनै पार्टी कमिटीमा नजोडिएको भएर होला कसैले खोजी पनि गर्नुहुन्न। उति बेला लडाइँ लड्ने बेलामा चाहिँ हाम्रो काम भयो। अहिले चाहिँ राजनीतिक हिसाबमा अगाडि बढ्न चाहिँ बाधा भइरहेछ क्या।
केले बाधा भइरहेको छ यहाँलाई भन्नुहोस् त?
पार्टीले अहिले हामीलाई कतैबाट पनि कन्ट्याक्टमा पनि छैन। हामीभन्दा एकदम अग्रजहरूलाई पनि अहिले बेवास्ता गरिरहेछ कि। आफू अगाडि बढ्ने बेलामा चाहिँ उहाँहरूको हाम्रो महिलाहरूको साथ उहाँहरूलाई चाहियो। अहिले ठाउँमा पुगिसकेपछि चाहिँ उहाँहरूले हाम्रो साथ चाहिँ नचाहिने जस्तो गरेर चाहिँ अगाडि बढ्नुभयो।
मेरो नाम मनिषा खड्का, म पनि पूर्व जनमुक्ति सेना नै हो र बहिर्गमित। अहिले हामी राजनीतिकमा छैनौँ, पहिला फौजीमा थियौँ, तर अहिले राजनीतिक पनि छैन। आफ्नो आफ्नो ढङ्गले हामी दिनभरि काम गरेर साँझ बिहान छाकटाइरहेका छौँ। आफू सत्तामा पुग्यो, जति बेला हामीले लडाउने बेला लडायो, हामीले पढ्न पाएका छैनौँ। पढ्ने बेला कमरेडहरू तपाईँहरूलाई डिग्रीका सर्टिफिकेट दिन्छौँ, तपाईँहरू लड्नुहोस् भन्यो, बुर्जुवा शिक्षा चाहिँदैन भन्यो, तर आएर हामीले अहिले कुनै वास्ता गरेको छैन। आफू सत्तामा पुग्यो, हामी 4008 जना यत्तिकै सडकमा छाडिएका छौँ, हामीलाई केही पनि हेरेको छैन, हाम्रो वास्ता छैन। अहिले हामी कुनै पार्टीमा छैनौँ, स्वतन्त्र नागरिक भएर बसिरहेका छौँ। हवस् त, धन्यवाद।
मेरो नाम साधना यादव, म चाहिँ यहाँ मधेसी युवा समाजमा पनि जोडिएको छु। महिलाहरू नि सक्षम छन्, अवसर दिनु पर्यो नि। आर्थिक रूपमै अब आज सक्षम छैनन्, तिनीहरूलाई आर्थिकमा सबल बनाउनु पर्यो भन्छौँ, तर एउटा महिला र पुरुषलाई एक ठाउँमा प्रतिस्पर्धा गराउँदाखेरि महिलालाई त्यो स्थान दिइन्न, जबकि ऊ सक्षम हुन्छ, पुरुषलाई दिन्छ। किन?
हस्, धन्यवाद यहाँलाई।
मेरो नाम चाहिँ अन्जु पाण्डे हो, अन्ध्रासबी विद्यार्थी सङ्गठनबाट हो, उठ्दैछु।
केन्द्रीय सदस्य उठ्दै हुनुहुन्छ? हजुर,
भूगोलबाट आएको हो। म चाहिँ भूगोलबाट आएको हुनाले त्यहाँको समस्या चाहिँ भन्छु होइन। राजनीतिमा आउँदाखेरि हाम्रो साथी लेडिज साथीहरूलाई ल्याउँदाखेरि चाहिँ के समस्या हुन्छ भनेदेखि उहाँ गएर घरमै कन्भिन्स गराउनु पर्ने हुन्छ। परिवारमा गएर यस्तो लेडिजलाई किन यसरी राजनीतिमा ल्याउनुपर्छ भनेर सबै कुरा बसेर 3-4 घन्टा बुवा मम्मीलाई अभिभावकहरूलाई चाहिँ कन्भिन्स गराएर पनि मैले धेरैजना साथीहरूलाई कमिटीमा राजनीति कमिटीमा ल्याएको छु।
नमस्ते है, म दिल्ली पाठक। एउटा कुरा के पनि हो भने यहाँ अपर्च्युनिटी पाएन भन्ने कुरा रह्यो धेरैको होइन। रेसमा सहभागी भएका सबै प्रथम हुँदैनन्, एकजना मात्रै हो हुने, तर प्रयास सबैले गर्नुपर्छ।
म द्रौपदी जोशी, म आन्ध्र सोबी महाकाली काठमाडौँ सम्पर्क कमिटीको अध्यक्ष। अहिले म त राजनीतिको सन्दर्भमा आफ्नो परिवारलाई त्याग गरेर हिँडेको व्यक्ति हो। मेरो आमा बुवा चाहन्थ्यो कि यही किसिमले पढोस् मेरो छोरी र जब गरोस् भन्ने मान्यता थियो। समाज पनि त्यस्तै थियो। जब म राजनीतिको सन्दर्भमा हिँडेँ, आमा बुवाहरू रोक लगाउन खोज्थे, तर अरू विपक्षी पार्टीहरूले मेरो आमा बुवाहरूको कानमा हे यो त एमाले भई, यसलाई रोक्नुपर्छ, भिख माग्ने पार्टीको पछाडि लाग्नु हुँदैन भनेर कान भर्नुभयो। र अरू पार्टीहरूका नेताहरू लगायत मेरो घरमा राति मलाई 1-2 बजेसम्म प्रशिक्षण दिनुहुन्थ्यो। तब मेरो कुनै शब्द नरहिकन म बसेर सुन्थेँ। जब म एक दिन असह्य भएर एउटा मुक्तिको एउटा कुनै आधार नभइकन मैले घर छोडेर हिँडेकी थिएँ, तर पनि मलाई सजिलो र सहज भने थिएन। सबै मेरो पछि परे, तर मैले भिडहरूबाट आँप फाल्दै भागेकी थिएँ। तर म सायद ती कुराहरूलाई स्मरण गर्न सक्दिनँ। तर यही किसिमले भए पनि अब मैले मेरो समाजमा स्थापित भइसके 60%। अब मेरो आमा बुवाहरू आकाङ्क्षा गर्नुहुन्छ, नानी तिमीले चाहिँ स्थानीय निकायको चुनावमा हाम्रो यही ठाउँबाट उठ्नुपर्छ, हामी तिमीलाई अगाडि बढाउँछौँ, महिलाको पनि अस्तित्व हुन्छ भन्ने एउटा मान्यतालाई स्थापित अहिले गरेकी छु। तर म 100% महिलाको एउटा अस्तित्व हुन्छ भन्ने कुरा सुपमा यही कुरा स्पष्टीकरण गर्न चाहन्छु। म त्यसैले राजनीति गरिरहेकी छु, नत्र मेरो राजनीति गर्ने कुनै चाहना भएर राजनीतितिर मोडिएकी थिएन। एउटा महिलाहरूको अवस्था जुन राति आफ्नो घर छोडेर अर्काको घरमा गएर सुत्थे हाम्रो आमाहरू, रक्सी खाएर मातिएर आउँथे म हुँ भन्ने गाउँका डनहरू, तिनीहरूलाई पाखा लगाएकी छु।
हस्, धन्यवाद यहाँलाई। उर्मिलाजी, अहिले पनि राजनीतिमा महिलाको कुराको सुनवाई हुँदैन अथवा नेतृत्व दिनका लागि अहिले पनि दलहरू हिचकिचाउँछन्। अब यो समस्या चाहिँ यहाँ देखियो, यो समस्याको समाधान गर्नका लागि कसले के गर्नुपर्छ त? अब
पहिलो कुरा त हामी महिलाहरू पहिला सचेत र सजग हुनु जरुरी छ। महिलाहरू पनि एक किसिमको अघि पनि कुराहरू आयो, महिलाको खुट्टा महिलाले तान्छ भन्ने एक किसिमको सोचहरू बढिरहेको छ। त्यो कारणले के हो भने महिलाहरू कमसेकम महिलाका मुद्दाहरूमा चाहिँ महिलाहरू सबैजना चाहिँ एक मुष्ट भएर एकताबद्ध तरिकाले काम गर्न सक्यो भने त्यो एउटा प्रेसर पनि क्रिएट हुनसक्छ र त्यो हरेक तह र तबकामा महिलालाई समान सहभागिता गराउने, महिलाका कुराहरू सुनिदिने अवस्थाहरू सिर्जना हुन सक्छन्। साउदी अरबमा अस्ति भर्खर हामीले देखेका छौँ, पहिलोपटक महिलाले भोट हाल्ने अधिकार पाए र उम्मेदवार पनि पहिलोपटक बने। त्यस्तो देशहरूको अगाडि हामी त धेरै धेरै भाग्यमानी महिलाहरू हौँ, जहाँ हामी आफ्नो घरको आफ्नो पार्टीको विषयमा खुलस्त रूपमा एकअर्कालाई बुझाउन र अर्कोको कुरा सुन्न सक्ने र परिवर्तन गराउनका लागि पनि उनीहरूलाई सचेत सजग गराउन सक्ने क्षमता वृद्धि गराएका छौँ।
नेतृत्वमा पुग्न परिवार, नाता अथवा समर्थन के को जरुरी छ?
आत्मविश्वासको जरुरी छ। कसैले पुस गरेको खण्डमा एक दिन नेतृत्व, एक महिना, एक वर्ष नेतृत्व गर्न सक्ला, त्यसपछि ऊ हराएर जान सक्ने सम्भावना हुन्छ। आफूलाई क्षमता वृद्धि पनि गराउनु पर्यो, अध्ययनशील पनि हुनु पर्यो, समाजको ऐना पनि बन्न सक्नु पर्यो।
हजुर रामजी, यो राजनीतिमा महिला नेतृत्व स्थापित गर्न जस्तै संविधान छ, राजनीतिक चिन्तन, पारिवारिक र सामाजिक मान्यता केमा सुधार गर्न जरुरी छ?
महिला नेतृत्वलाई स्थापित गर्ने कुरा राज्य एक्लै, घर एक्लै, परिवार एक्लै, राजनीतिक पार्टी एक्लै हुने कुरा होइन। यो चाहिँ सबैको एउटा गठजोड, एउटै एउटा संरचनामा आउनु पर्यो। त्यो संरचना आउनको लागि चाहिँ सामाजिक आवश्यकता के हो भन्नुलाई भने मुख्य कुरा अहिलेको मान्छेलाई सिकाउने, चेतना दिने बाटो के हो त भन्दा शिक्षा हो। त्यो शिक्षामा राज्यले हस्तक्षेपकारी भूमिका खेल्नु पर्यो। दोस्रो कुरा शैक्षिक कार्यक्रमहरू। शैक्षिक कार्यक्रम भने चाहिँ त्यो तपाईँको तल मन्टेश्वरीको एउटा कुरा होला, प्राथमिकको अर्को कुरा होला, सेकेन्डरीको अर्को होला। हुँदै जाँदा हामी विद्यावारिधिसम्मको तहमा के हुनु पर्यो भने लैङ्गिक विभेद हट्ने खालका शिक्षिक शैक्षिक कार्यक्रमहरू पाठ्यक्रमको रूपमा आउनु पर्यो। भनेको शैक्षिक पाठ्यक्रममा नै के हुनु पर्यो भने राजनीति भने चाहिँ समाजको अभिन्न अङ्ग हो, राजनीति बिना समाज सम्भव छैन भन्ने कुरा बुझाउनु पर्यो, जसलाई चाहिँ पार्टीको आवरणमा हेर्ने कुराको चाहिँ अन्त्य गर्न मद्दत गर्छ। र तेस्रो कुरा चाहिँ के हो भने अझै पनि महिला मैत्री राजनीति दल, महिला मैत्री राजनीतिक गतिविधि हुन सकेका छैन र महिला मैत्री राजनीतिक वातावरण छैन। मिटिङ बस्दाखेरि अप्ठ्यारो मान्नुपर्ने, त्यहाँ बोल्ने भाषाहरूसँग चाहिँ जोगिनुपर्ने, त्यहाँ हुने सम्बन्धहरूसँग ख्याल राख्नुपर्ने। त्यसले गर्दाखेरिमा यो राजनीतिलाई चाहिँ घर परिवारबाट छुट्याउने कुरा चाहिँ गलत हो भन्ने कुरा चाहिँ शिक्षा मार्फत जानु पर्यो।
अहिले के भनिन्छ भन्दा महिलाको नेतृत्व सबै पार्टीमा, सबै जनवर्गीय सङ्गठनमा, सबै सङ्घ संस्थामा खोजियो भने राष्ट्रपति नै महिला भइसक्नुभयो, सभामुख नै महिला भइसक्नुभयो, अब तपाईँहरूलाई के चाहियो पनि भन्ने गरिन्छ।
विद्यादेवी भण्डारी राष्ट्रपतिमा आउनुको पछाडि व्यक्तिगत उपलब्धि हो, भलै त्यहाँ समाज जोडे समाज अलग छैन, तर व्यक्तिगत पहल र व्यक्तिगत सङ्घर्षले आउनुभयो। हाम्रो संस्था त अहिलेसम्म पनि त्यो तयार छैन नि। परिवारले राजनीतिमा छोरी गइदियोस् र राष्ट्रपति बनोस् भनेर कुनै परिवारले परिकल्पना गर्न सक्ने समाज छ त अहिलेसम्म छैन। मुख्य कुरा समाजको संरचना निर्माण गर्ने कुरामा त्यो चाहिँ राजनीति मैत्री हुनु पर्यो। राष्ट्रपति आएको कुरा चाहिँ महिलाको समग्र महिला उपलब्धि प्रतिनिधित्व हुन सक्छ, तर समग्र महिलाको नेतृत्व हो भन्ने कुरा चाहिँ त्यो सत्ता भाषा हो, अरू चाहिँ हो जस्तो मलाई लाग्दैन।
यही मात्रै सुखद हो महिलाका लागि भनेर महिलाहरू ढुक्क भएर बसिरहेर नेतृत्व आउँदैन।
होइन, त्यो त गलत हुन्छ। त्यो तपाईँको विद्यादेवी भण्डारी व्यक्तिगत, म फेरि पनि भन्छु, सम्मानित पद र महत्त्वपूर्ण उपलब्धि हुँदाहुँदै पनि त्यो निजी उपलब्धि भएकोले गर्दाखेरिमा त्यो समग्र नेपाली महिलाको उपलब्धि हो भनेर त्यो सबै गोलमोटोल गर्न थाल्यो भने अरू बाँकी महिलाका लागि बन्न सक्ने नीतिहरू, कार्यक्रमहरू, योजनाहरू प्रभावित हुन सक्छन्। त्यो महत्त्वपूर्ण हुँदाहुँदै पनि त्यसलाई समग्र चाहिँ नमानौँ।
हजुर नवीनाजी, अन्त्यमा यहाँ धेरै प्रश्नहरू उठेका छन्। एक त महिलाहरू नेतृत्वमा कम छन्, यहाँ चाहिँ एउटा दोस्रो ठुलो पार्टीको जनवर्गीय सङ्गठन विद्यार्थीको एउटा नेतृत्व लिन खोज्दै हुनुहुन्छ, अध्यक्षमा यहाँले उम्मेदवारी दिन खोज्दै हुनुहुन्छ। यहाँको पार्टीकै कुरा मैले अघि पनि भनिसकेँ, 17% यहाँको पार्टीमा छ। 23वटा जनवर्गीय सङ्गठनमध्ये अखिल नेपाल महिला सङ्घमा मात्रै कार्यवाहक अध्यक्ष हुनुहुन्छ अहिले एकजना महिला। त्यो बाहेक यहाँहरूको पार्टीको जनवर्गीय सङ्गठनमा पनि महिलाको नेतृत्व छैन।
यो नेतृत्व ल्याउनका लागि सबै राज्य सत्तालाई नै समावेशी बनाउनका लागि यहाँको भूमिका के हुन्छ?
मेरो व्यक्तिगत भूमिका त समाजमा, समाजको, राज्यको, सरकारको सबै अङ्गहरूमा यो 33% को जुन खालको आज सुनिश्चित छ त्यसलाई कार्यान्वयन गर्नु पर्यो। त्यतिले पुग्दैन र अब त्यसलाई 50% पुर्याउनु पर्छ। त्यसको निम्ति हाम्रो तर्फबाट, हाम्रो सङ्गठन, हाम्रो पार्टीको तर्फबाट चाहिँ कार्यान्वयनको लागि दबाब र जागरण हुनुपर्छ भन्ने नै मान्यता हो। त्यसकारण यो भनेको एकदमै त्यो आजको महिलाहरूलाई राज्यको मूल प्रवाहमा र चाहिँ प्रभावकारी कार्यान्वयन र उनीहरूको चाहिँ सहभागिता कुरा र उनीहरूले आफ्नो क्षमता प्रस्फुटन गर्ने ठाउँको निम्ति हो। त्यसकारण चाहिँ त्यसले गर्नको निम्ति हामी जस्ता पार्टीहरू, जनसङ्गठनहरूको चाहिँ कुरा चाहिँ उनीहरू सबै समाजमा छरेर बसेका जुन विभिन्न जाति, समुदाय, वर्ग, लिङ्ग त्यसका जो निमुखाहरूको निम्ति चाहिँ पार्टी चाहिँ सरकार चाहिँ भन्नुपर्छ। त्यसको निम्ति चाहिँ उनीहरूको चाहिँ क्षमता अभिवृद्धि गर्ने प्रोग्रामहरू, उनीहरूलाई चाहिँ आज यति धेरै मान्छेहरू, आज मलाई लाग्छ 20 लाखभन्दा बढी महिलाहरू, विशेष गरी महिलाहरू साउदी अरबीय कन्ट्रीहरूमा चाहिँ आफ्नो जीवनलाई एकदम उनीहरू चाहिँ पसिना काट्न तयार छन्। आज यति धेरै युवाहरू चाहिँ विदेशमा बाध्य भएर आफ्नो पसिना काट्नु परेको छ। तर त्यसले के गर्ने हो त? आज पार्टीले के गर्ने हो, सरकारले के गर्ने, पोलिसी ल्याउनु पर्यो। शिक्षा मौलिक अधिकारसँग जोड्ने हो भने आज त्यो शिक्षालाई कार्यान्वयन गर्नको निम्ति आज चेपाङको छोराछोरी जो झुप्रोमा बस्ने, झुपटीमा बस्ने, गिट्टी कुट्ने, आज चाहिँ मुठीभर नाङ्लो पसल गर्ने सडकका तिनको निम्ति आज राज भन्नुपर्छ कि पर्दैन? मेरो मुद्दा, हाम्रो मुद्दा, अनेरा सोबीको मुद्दा यिनैको लागि हो। यति धेरै समाजमा यति धेरै विभेदीहरू छन्, यति धेरै महिलामाथि हिंसाहरू छन्। आज जति हामीले परिवर्तनका नारा लगाए पनि, यति धेरै हामीले भाषण र स्लोगन भए पनि आज परिणाममा ल्याउनको निम्ति अझै हामी चुनौती छन्। त्यसैले त्यसलाई हामीले यतिले होइन, हाम्रो निरन्तर निरन्तर हाम्रो आन्दोलन जारी छ। हाम्रो दबाब र जागरणको आन्दोलनलाई हामीले फेरि पनि तयार गर्नुपर्छ। आज स्ट्रक्चर, आज रूप, युग सबै फेरेको छ। फेरि पनि पुँजीवादले, सामन्तवादका अवशेषहरूले महिलाहरूलाई कुठित गरेछ, महिलाहरूको जीवनमाथि फेरि पनि प्रहार गर्दैछ। त्यसका निम्ति हामीले हस्तक्षेपकारी भूमिका गर्ने हो। त्यसका निम्ति राज्यले आजको लोकतन्त्रका पक्षवादीहरूले जसले महिलालाई समान ढङ्गले लाने भन्ने कुराको परिणाममा देखाउनु पर्यो। तिनका निम्ति आज युवा सङ्गठनहरू, तरुण दलहरू, अनेरा सोबियु, नेवी सङ्घ, क्रान्तिकारीहरूलाई चाहिँ त्यो परिवर्तनको आशाको किरणसँग त्यो एक्सपोज गर्नु पर्यो, प्लेटफर्म दिनु पर्यो। हामीलाई आज हामी त्यत्तिकै कुनै गुट र कुनै समूह र कुनै के अरे चाहिँ आफ्नो एउटा भन्नुहुन्छ नि कसैको पछाडि लागेर होइन कि हामी आफै खटेर लडेर जुधेर भएको छ भने हामीले सपोर्ट गर्ने न्यायको प्रतिभूति चाहिँ दिनुपर्छ। त्यसको निम्ति हामीले आज हाम्रो सोच मात्र भएन, हामी आर्थिक रूपमा, सामाजिक रूपमा, राजनीतिक रूपमा संरक्षण, अभिभावकत्व चाहिँ हामी मिलेर जानुपर्छ।
हस् हस् त धेरै धेरै धन्यवाद।
त्यो खालको भूमिका हुनुपर्छ।
आज हामीले कार्यक्रममा राजनीतिमा युवा महिला सङ्घर्ष र सम्भावनाका विषयमा छलफल गऱ्यौँ। छलफलमा आइदिनु भएकोमा नेवी सङ्घका पूर्व केन्द्रीय सदस्य उर्मिला थपलिया, त्यसै गरी समाजशास्त्री राम गुरुङ र अनेरास्ववियुका महासचिव नबिना लामा, यहाँहरू तिनैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी आजको यस कार्यक्रममा युवा राजनीतिक कर्मी महिलाहरू हुनुहुन्छ र अन्य सरोकारवाला व्यक्तित्वहरू, यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। तपाईँ यो कार्यक्रम सञ्चारिका समूहको अनलाइन पेज महिलाखबर.com पनि हेर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँ यो कार्यक्रम युट्युबमा पनि हेर्न सक्नुहुन्छ। कार्यक्रमबारे हामीलाई इमेल अथवा फेसबुकमा पनि प्रतिक्रिया दिन सक्नुहुन्छ। अर्को हप्ता यसै समयमा समकाेण हेर्न नभुल्नुहोला। कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।